हामी धादिङको जवाङ खोलाको पहिरो गएको स्थानमा छौँ र पहिरो गएको स्थानबाट प्रत्यक्ष तपाईँलाई देखाइराखेका छौँ। यो पहिरो निकै नै ठुलो पहिरो राति खसेको छ। हिजो राति करिब 10 बजीतिर सानो मात्र पहिरो यहाँ खसेको थियो, तर अहिले निकै नै ठुलो पहिरो यहाँ खसेको छ र माथिबाट डाँडा नै खसेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो पहिरो गएको स्थानबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ। यो त्रिशुली नदी र यो पहिरो तपाईँ देख्न सक्नुहुन्छ। यो धादिङको वडा नम्बर 10 जवाङ खोला भन्ने स्थानमा खसेको पहिरो हो र निकै ठुलो पहिरो छ। यो पहिरो अब थप पहिरो नखसिकन यही पहिरो हटाउनुको लागि पनि मिनिमम पनि 3-4 घन्टा, कम्तीमा पनि 4-5 घन्टा लाग्ने अवस्था देखिन्छ। यतापट्टि साइडमा डोजरहरू नै छैन, पल्लोपट्टि साइडबाट भने हामी देखिराखेका छैनौँ। पल्लोपट्टि साइडबाट भने एउटा डोजरले काम गरिराखेको छ र माथिबाट हल्का हल्का ढुङ्गा अझै खसिराखेको हामी देखिराखेका छौँ। यो जवाङ खोला बेनीघाट बराङ गाउँपालिकाको जवाङ खोला करिब मुगलिनबाट 20 किलोमिटर टाढाको क्षेत्र हो। यहाँ हिजो राति नैदेखि ठुलो मात्रामा चाहिँ गाडीहरू लाइनमा रहेका छन्, जाम लाएर बसेका छन्। मुगलिनको तुइन खोलाको पहिरोको कारणले गर्दाखेरि लगभग 3 दिन जाममा बसेको सवारी साधनहरू चाहिँ पुनः यहाँ जाममा परेको हो र अहिले निकै ठुलो एकपट्टिबाट अर्कोपट्टि देखिँदैन यो पहिरो र यो पहिरो माथिबाट खसेको छ। र हामी यतापट्टि मुगलिनपट्टि साइडबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइराखेका छौँ। यो रोडमा झरेको सबै ठुलो पहिरो हो र यति यो सबै फाल्नुपर्छ, किनकि यही माथिबाट नै रोड जोडिएको छ र यो ठुल्ठुला ढुङ्गा, निकै नै ठुल्ठुलो ढुङ्गा पनि तपाईँले देखिराख्नु भएको छ होला। यहाँबाट यो उतापट्टि साइडमा चाहिँ गाडीहरू मात्रै छन्, यहाँ कुनै मेसिनहरू आइपुगेको छैन। र हामी करिब 6 किलोमिटर परबाट, 6-7 किलोमिटर परबाट चाहिँ हामी यहाँसम्म आउनको लागि मोटरसाइकलमा लगभग आधा घन्टाभन्दा बढी समय लाग्यो र पुरै गाडी सवारी साधन अस्तव्यस्त रूपले रोकिएको छ। दराई विनय कति समय लाग्छ होला भन्दै हुनुहुन्छ। पक्कै पनि यो यतापट्टि एउटा मेसिन नै छैन, पल्लोपट्टिबाट मेसिन दुईवटा मेसिनले सफा गरिराखेको भन्ने हामी बुझिरहेका छौँ। र यो अब थप पहिरो नखसेदेखि यो राति 10 बजे खसेको पहिरो चाहिँ लगभग हटाउन खोजिसक्दाखेरि, भ्याइन खोज्दाखेरि चाहिँ फेरि थप पहिरो खसेको थियो र रातिको समयमा फेरि ठुलो मात्रामा चाहिँ बिहान पख यो पहिरो खसेको थियो, थप पहिरो। र यो भयङ्कर ठुलो पहिरो खसिसके पछाडि सवारी साधन पूर्ण रूपमा हिजो जस्तो अवस्थामा रोकिएका थिए, आज पनि त्यस्तै अवस्थामा रोकिएका छन्। कुनै पनि अगाडि पछाडि गर्न पाएका छैनन्। केही केही सवारी साधनहरू फर्किएका छन्, तर सबै सवारी साधनहरू छन्। र यो कम्तीमा पनि यो पहिरो हटाउनुको लागि यतापट्टिबाट मेसिन आउन सक्यो भने चुम्लिङटार र फिस्लिङ लगायतको ठाउँ जहाँ 4 लेनको बाटो छ, त्यो चारै लेन पुरै सडक सवारी साधनले भरिएका छन् र त्यो सवारी साधनले भरिएको ठाउँ लेन मिलाएर लेन सफा गरेर चाहिँ यताबाट पनि मेसिन ल्याउन सकियो भने 4-5 घन्टामा चाहिँ खोल्न सकिन्छ लगभग, माथिबाट थप पहिरो खसेन भने। अन्यथा यो पहिरो चाहिँ सजिलै हटाउन सक्ने अवस्था रहेको छैन। निकै नै ठुलो छ यो। हामी यतापट्टि साइडबाट पल्लोपट्टि साइड देखिराखेका छैनौँ र पल्लोपट्टि साइडमा पनि ठुलो पहिरो छ र त्यो सफा भइराखेको छ, सफा गरिराखेको छ। धेरै मान्छेहरू अहिले यताबाट हिँडिराख्नु भएको छ। पहिरो ठुलो भएको कारणले गर्दाखेरि पहिरो क्रस गर्नको लागि चाहिँ हामीले पारिपट्टिको यो यहाँबाट देखाइराखेका छौँ। कोही झोला बोकेर हिँडिराख्नु भएको छ। पक्कै पनि दसैँको शुभ जुन अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। र पारिपट्टिबाट हिँड्ने मान्छे जुन गण्डकी गाउँपालिकामा पर्छ पारिपट्टि, र पारिपट्टिबाट हिँड्ने मान्छेहरू पारिबाट पहिरो हेरिराख्नु भएको छ। लगभग मुगलिनतर्फ 15 किमी, लगभग 15 किमी जाम लागेको हामीले बुझेका छौँ। र यता काठमाडौँपट्टि साइडमा पनि त्यस्तै जाम रहेको छ।
मिनिमम 5 घन्टा है, यो खोल्नको लागि चाहिँ मिनिमम 5 घन्टाको समय लाग्छ। र देख्न सक्नुहुन्छ यो गाडी जसरी जाम परेको छ गाडी, लगभग 15 किलोमिटर दुवैपट्टि साइडमा चाहिँ 15 किलोमिटरसम्म जाम परिसकेको, जाम भइसकेको भएर चाहिँ हामीले जानकारी प्राप्त।